शिक्षक लाइसेन्स निम्न माध्यमिक तह खुल्ला प्रतियोगितात्मक परीक्षा प्रश्नपत्र वस्तुगत अभ्यास परीक्षा 2081। यस भिडियोमा हामीले विगतमा सोधिएको र सोध्न सक्ने 100वटा प्रश्न समाधान गरेका छौँ। तपाईहरूले मङ्सिर 15 गते हुन गइरहेको निम्न माध्यमिक तहको लाइसेन्सको नमुना भिडियोहरू, मोडल सेटको भिडियोहरू हेर्नुभएको छैन भने उक्त भिडियो पनि हेर्नुहोला। हामीले उक्त भिडियोहरूमा शिक्षा सम्बन्धी भिडियोहरू, आइक्यूका भिडियोहरू र आइसिटीका भिडियोहरू पनि ल्याइसकेका छौँ। अब लागौँ आजको प्रश्नतर्फ। प्रश्न नम्बर 1, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा पाउने हक रहेको छ। अप्सन ए अनिवार्य, अप्सन बी अनिवार्य र निशुल्क, अप्सन सी निशुल्क र गुणस्तरीय, अप्सन डी सर्वसुलभ र अनिवार्य। तपाईहरूले 100वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्न मिलाउनु भयो तलको कमेन्ट बक्समा पनि आफ्नो कमेन्ट गर्नुहोला, यतिवटा प्रश्न मिल्यो सर भनेर। यसको सही उत्तर रहेको छ अप्सन बी अनिवार्य र निशुल्क। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हक रहेको छ। प्रश्न नम्बर 2, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था रहेको छ? अप्सन ए नेपाल सरकार, अप्सन बी शिक्षक सेवा आयोग, अप्सन सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन डी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी शिक्षक सेवा आयोगले। शिक्षक सेवा आयोगले नै पाठ्यक्रम स्वीकृत गर्छ, परीक्षा पनि शिक्षक सेवा आयोगले नै लिने गर्दछ। प्रश्न नम्बर 3, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षकको माध्यम भाषा कुन कुन हुने व्यवस्था रहेको छ? अप्सन ए नेपाली भाषा, अप्सन बी अङ्ग्रेजी भाषा, अप्सन सी नेपाली वा अङ्ग्रेजी भाषा, अप्सन डी नेपाली भाषा अङ्ग्रेजी भाषा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षकको माध्यम भाषा कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन डी नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषामा अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षकको माध्यम भाषा रहेको छ। प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षकका लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? अप्सन ए प्रत्येक वर्ष, अप्सन बी प्रत्येक 2 वर्षमा, अप्सन सी प्रत्येक 3 वर्षमा, अप्सन डी प्रत्येक 4 वर्षमा। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षाका लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी प्रत्येक 2 वर्षमा। प्रश्न नम्बर 5, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलको मध्ये कुन हो? अप्सन ए घटनामूलक अनुसन्धान, अप्सन बी खोजमूलक अनुसन्धान, अप्सन सी कारकमूलक अनुसन्धान, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन सी कार्यमूलक अनुसन्धान। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको अनिवार्य अनुसन्धान चाहिँ कार्यमूलक अनुसन्धान हो नि त। कार्यमूलक भनेको कार्य गर्ने, एउटा कुनै पनि काम गर्नु हो नि त। शिक्षकको कार्य सम्पादनको भनेको चाहिँ कार्यमूलक अनुसन्धान अनिवार्य गरिएको अनुसन्धान रहेको छ। प्रश्न नम्बर 6, व्यावसायिक सिप सफ्ट स्किल अन्तर्गत नपर्ने तलका मध्ये कुन सिप हो? अप्सन ए समय व्यवस्थापन गर्नु, अप्सन बी लिखित वा मौखिक सञ्चारको प्रयोग गर्नु, अप्सन सी सञ्जाल निर्माण गर्नु, अप्सन डी विद्युतीय भर्याङको प्रयोग गर्नु। व्यावसायिक सिप अन्तर्गत नपर्ने तलको मध्ये कुन सिप हो त?
यसको सही उत्तर रहेको छ अप्सन डी विद्युतीय भर्याङको प्रयोग गर्नु। प्रश्न नम्बर 7, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय हो। कुन विद्यालय हो त? अप्सन ए समावेशी, अप्सन बी विशेष, अप्सन सी नमुना विद्यालय, अप्सन डी बालमैत्री। बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय कुन हो त? बालमैत्री विद्यालय चाहिँ यसको सही उत्तर रहेको छ अप्सन डी बालमैत्री विद्यालय। प्रश्न नम्बर 8, सिकाइ भन्नाले केलाई जनाउँछ? अप्सन ए भाषिक परिवर्तन, अप्सन बी शारीरिक परिवर्तन, अप्सन सी व्यवहारमा परिवर्तन, अप्सन डी ज्ञान र बोलीमा परिवर्तन। सिकाइ भन्नाले केलाई जनाउँछ? सिकाइ भनेको व्यवहारमा परिवर्तन हुनु चाहिँ सिकाइ हो। कुनै पनि कुरा सिकिसकेपछि मानिसले उसको व्यवहारमा चाहिँ परिवर्तन भयो भने चाहिँ त्यसलाई चाहिँ सिकाइ भनिएको मानिन्छ, बुझिन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन सी व्यवहारमा परिवर्तन। प्रश्न नम्बर 9, निकट दूर नियम केसँग सम्बन्धित छ? अप्सन ए सिकाइ नियम, अप्सन बी आनुवंशिक नियम, अप्सन सी मानव विकास नियम, अप्सन डी व्यवहारवाद। निकट दूर नियम केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ अप्सन सी मानव विकास नियमसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 10, बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने प्रेरक कुन हो? अप्सन ए सामाजिक प्रेरक, अप्सन बी व्यक्तिगत प्रेरक, अप्सन सी जन्मजात प्रेरक, अप्सन डी आर्जित प्रेरक। आफ्नै स्वयं व्यक्तिको सम्पर्कबाट चाहिँ आफ्नो स्वयंले कार्यप्रति जागृत हुने चाहिँ व्यक्तिगत प्रेरक हो, तर बाह्य व्यक्ति भने चाहिँ अर्को व्यक्ति भइसकेपछि त आर्जित हुन्छ नि त। त्यही भएर यसको समाजबाट हो भने चाहिँ सामाजिक प्रेरक, जन्मेदेखि हो भने जन्मजात प्रेरक। यसको सही उत्तर छ अप्सन डी आर्जित प्रेरक। प्रश्न नम्बर 11, विद्यालय समुदायको कुरा गर्दा विद्यालय समाजको एक डरको रूपमा रहन्छ। अप्सन ए सहपद्धति, अप्सन बी एकीकृत पद्धति, अप्सन सी अभिन्न अङ्ग, अप्सन डी सहयोगी निकाय। विद्यालय समुदायको कुरा गर्दा विद्यालय समाजको एक के हो त? सहपद्धति, एकीकृत पद्धति, अभिन्न अङ्ग, सहयोगी निकाय। विद्यालय समुदायको समाज, विद्यालय समाजको एक सहपद्धति हो नि त, नभई नहुने कुरा हो नि त। अभिन्न अङ्ग भन्दा पनि सहपद्धति हो। यसको सही उत्तर रहेको छ अप्सन ए सहपद्धति चाहिँ रहेको छ। प्रश्न नम्बर 12, सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने तलका मध्ये कुन हो? अप्सन ए सरकारी अनुदान, अप्सन बी विद्यालयको भाडा लगायतबाट प्राप्त आन्तरिक आम्दानी, अप्सन सी समुदाय सङ्घ संस्थाबाट प्राप्त रकम, अप्सन डी शिक्षण तथा परीक्षा शुल्क बाबत विद्यार्थीबाट प्राप्त रकम। सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने कुन हो त? सरकारी अनुदान त पर्छ, विद्यालयको भाडा लगायतबाट प्राप्त आन्तरिक आम्दानी पनि पर्छ, समुदाय सङ्घ संस्थाबाट प्राप्त रकम पनि पर्छ, शिक्षा तथा परीक्षा शुल्क बाबत विद्यार्थीबाट प्राप्त रकम चाहिँ सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट चाहिँ यो चाहिँ होइन। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी शिक्षण तथा परीक्षा शुल्क बापत विद्यार्थीबाट प्राप्त रकम। प्रश्न नम्बर 13, विद्यालय सुधार तर्जुमाका क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो? अप्सन ए अधिकार हस्तान्तरण, अप्सन बी प्राध्यापक नियुक्ति, अप्सन सी क्षमता अभिवृद्धि, अप्सन डी पारदर्शिता। पारदर्शिता। विद्यालय सुधार तर्जुमाका क्रममा निर्धारण गर्ने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो? नपर्ने भनिसकेको छ, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन बी प्राध्यापक नियुक्ति चाहिँ पर्दैन। प्रश्न नम्बर 14, कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारका बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्।
यसबारेमा जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुनै अध्ययन सुरु गरे भने त्यो कस्तो अनुसन्धान हो? यसबाट पनि प्रश्नहरू प्रायः सोध्ने गर्छ। त्यही भएर तपाईँहरूले यस्तो खालको अनुसन्धानबाट सोध्ने प्रश्नहरूलाई तपाईँहरूले ख्याल गर्नुहोला। अप्सन ए कार्यमूलक अनुसन्धान, अप्सन बी घटना अध्ययन, अप्सन सी व्यवहार अध्ययन, अप्सन डी पारिवारिक अध्ययन। प्रश्नमा के भनेको छ त? कक्षा 6मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारका बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। के कारणले रिसाउँछिन् त भनेर अब शिक्षकले त उनलाई थाहा नै नदिई अध्ययन सुरु गर्नु पर्यो। त्यो अध्ययन भनेको कस्तो अध्ययन हो त? के कारणले रिसाउन पुग्ने त? उनी रिसाउनको लागि चाहिँ कस्तो कस्तो उसको चाहिँ घरमा घटना घटेका छन् त भनेर शिक्षकले चाहिँ अध्ययन गर्नुपर्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन बी घटना अध्ययन अनुसन्धान गर्यो भने चाहिँ थाहा पाउन सकिन्छ। प्रश्न नम्बर 15, शिक्षकको पेसागत विकासको सबैभन्दा अन्तिम चरण कुन हो? अप्सन ए नवप्रवेशी, अप्सन बी अनुभवी, अप्सन सी निपुण, अप्सन डी विशेषज्ञ। पहिलो चरण चाहिँ नवप्रवेशी हो र अन्तिम चरण चाहिँ कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन डी विशेषज्ञ चाहिँ अन्तिम चरण रहेको छ। प्रश्न नम्बर 16, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य कुन हो? अप्सन ए न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु, अप्सन बी विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास गर्नु, अप्सन सी शिक्षकलाई पेसाप्रति उत्तरदायी बनाउनु, अप्सन डी शिक्षक तालिममा हुने खर्चलाई कमी गर्नु। शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य कुन हो? यसको तपाईहरूले दिनुहुन्छ नि लाइसेन्सहरू, त्यसको चाहिँ मुख्य उद्देश्य के हो त? न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु चाहिँ यसको मुख्य उद्देश्य रहेको छ। शिक्षक अध्यापन अनुमति पत्र लिने व्यवस्था नभएको भए त तपाईँहरूले 12 पास गर्ने बित्तिकै त्यत्तिकै पढाउन सक्नुहुन्थ्यो, तर त्यसमा चाहिँ न्यूनतम आधारभूत दक्षता बिना शिक्षक पेसामा प्रवेश गर्न रोक्नु चाहिँ यसको उद्देश्य रहेको छ। प्रश्न नम्बर 17, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन हो? अप्सन ए शिक्षक पेसागत विकास कार्यक्रम, अप्सन बी डिजिटल सिकाइ सामग्रीको विकास, अप्सन सी विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम, अप्सन डी कक्षा कोठामा भइरहेको सिकाइ क्रियाकलापको सुपरिवेक्षण र पृष्ठपोषण। विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन हो? कुन कुन पर्छ त? अब नपर्ने भनेको छ, पर्नेमा चाहिँ शिक्षक पेसागत विकास कार्यक्रम त परिहाल्छ, डिजिटल सिकाइ सामग्रीको विकास पनि पर्छ, कक्षा कोठामा भइरहेको सिकाइ क्रियाकलापको सुपरिवेक्षण र पृष्ठपोषण पनि गर्नुपर्छ, यो पनि पर्दछ, तर विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम चाहिँ पर्दैन। विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि चाहिँ यो चाहिँ कार्यक्रम चाहिँ होइन। प्रश्न नम्बर 18, गुणस्तरीय शिक्षाको लागि आगत इनपुट लक्षित विषय तलका मध्ये कुन हो? अप्सन ए भौतिक पूर्वाधार, अप्सन बी सामाजिक प्रभाव, अप्सन सी समुदायको सन्तुष्टि, अप्सन डी विद्यालयका क्रियाकलाप। गुणस्तरीय शिक्षाको लागि आगत लक्षित विषय तलका मध्ये कुन हो त? भौतिक पूर्वाधार चाहिँ गुणस्तरीय शिक्षाको लागि लक्षित विषय हो, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन ए भौतिक पूर्वाधार। प्रश्न नम्बर 19, सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू मूलत केसँग सम्बन्धित छन्? अप्सन ए शैक्षिक पहुँच सुधार, अप्सन बी शैक्षिक समता, अप्सन सी शैक्षिक सुशासन र व्यवस्थापन, अप्सन डी गुणस्तर। सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू मूलत केसँग सम्बन्धित छन् त? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन सी शैक्षिक सुशासन र व्यवस्थापन अन्तर्गत पर्छ नि त। शैक्षिक सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन भनेको शैक्षिक सुशासन अन्तर्गत व्यवस्थापन अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 20, गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो? अप्सन ए सबैभन्दा बढी अङ्क प्राप्त गर्नु, अप्सन बी प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु, अप्सन सी माथिल्लो तह कक्षामा सजिलै भर्ना हुन सक्नु, अप्सन डी जेन्दा छात्रवृत्ति पाउन सक्नु। गुणस्तरीय शिक्षालाई बुझाउने भनाइ चाहिँ सबभन्दा कुन हो त? सबभन्दा बढी अङ्क प्राप्त गर्नु भनेको यो गुणस्तरीय शिक्षामा परेन। माथिल्लो तह कक्षामा सजिलै भर्ना हुन सक्नु भनेको यो चाहिँ गुणस्तरीय शिक्षामा परेन। जेन्दा छात्रवृत्ति पाउन सक्नु यो पनि गुणस्तरीय शिक्षा अन्तर्गत परेन। प्राप्त गरेको ज्ञान र सिपलाई चाहिँ व्यवहारमा प्रयोग गर्न सकियो भने चाहिँ गुणस्तरीय शिक्षा भनेर बुझ्न सकिन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन बी, प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु। प्रश्न नम्बर 21, शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तल दिएका मध्ये कुन कुन हुन्? अप्सन ए स्वच्छता, निष्पक्षता, सुरक्षा र जवाफदेहिता। अप्सन बी जवाफदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता। अप्सन सी व्यवस्थापन, पारदर्शिता, स्वतन्त्रता र समानता। अप्सन डी उत्तरदायित्व, मितव्ययिता, प्रभावकारिता र प्रतिबद्धता। शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तल दिएका मध्ये कुन कुन हुन्? शैक्षिक सुशासनका चार खम्बाहरू कुन कुन हुन् त? जवाफदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता चाहिँ हुनु पर्यो। यसको सही उत्तर रहेको छ अप्सन बी जवाफदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू हुन्। प्रश्न नम्बर 22, प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्न राखिने पेटिका गुनासो पेटिका कहाँ राख्नुपर्छ? अप्सन ए सबैले सहजै भेट्ने र देख्ने गरी विद्यालयको मूल गेटमा। अप्सन बी गोप्यता र सुरक्षा सुनिश्चित हुने गरी प्राध्यापकको कार्यकक्षासँगै। अप्सन सी विद्यार्थीको गोप्यता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा। अप्सन डी अभिभावक भेलामा सोधी उनीहरूले सुझाएको ठाउँमा। सबैले सहज र भेट्ने र देख्ने गरी विद्यालयको मूल गेटमा राखेर मात्र भएन, अभिभावक भेलामा सोधी उनीहरूले सुझाएको ठाउँमा जहाँ भने उनीहरूले त्यहीँ राख्नु पनि यो पनि भएन। गोप्यता र सुरक्षा सुनिश्चित हुने गरी तर प्राध्यापक कार्यकक्षामा राख्यो भने चाहिँ यो पनि विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्न राखिने पेटिका यो चाहिँ त्यति राम्रो मानिँदैन। विद्यार्थीको गोप्यता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा चाहिँ राखियो भने चाहिँ प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्ने पेटिका चाहिँ राम्रो मानिन्छ। यसको सही उत्तर रहेको छ अप्सन सी। प्रश्न नम्बर 23, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो? अप्सन ए प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन, सामग्री तथा खर्च व्यवस्थापन गर्ने। अप्सन बी विचार अभिव्यक्तिको लागि प्रोत्साहन गर्ने। अप्सन सी विद्यार्थीसँग काम गरेर सहकार्यको भावना जागृत गर्ने। अप्सन डी विविधतायुक्त विद्यार्थीहरूको समूह निर्माण गर्ने र सहजीकरण गर्ने। विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन ए प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन, सामग्री तथा खर्च व्यवस्थापन गर्यो भने चाहिँ विद्यार्थीहरूले चाहिँ आफ्नो क्षमता त्यहाँ प्रस्फुटन गर्न सक्छन्, आफ्नो क्षमता देखाउन सक्छन् उक्त कार्यक्रमहरूमा चाहिँ। प्रश्न नम्बर 24, एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएका कुराको आधारमा आफ्नो पाठयोजना बनाए भने अनुसन्धानको कुन पक्षको उपयोग गरिएको होला? अप्सन ए समस्या पहिचान, अप्सन बी समस्या विश्लेषण, अप्सन सी अध्ययन विधि, अप्सन डी निष्कर्ष। एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएका कुराको आधारमा आफ्नो पाठयोजना बनाए भने यो चाहिँ अनुसन्धानको कुन पक्ष उपयोग गरिएको होला त? विद्यार्थीले सिक्ने विविध पक्षको बारेमा अध्ययन गरिसकेपछि त के हुन्छ? समस्या विश्लेषण हुन्छ नि त। विद्यार्थीले यसमा चाहिँ यो विद्यार्थीले के गर्छ, कस्ता कस्ता समस्याहरू रहेका छन् भनेर त्यो सबै विश्लेषण गरेर चाहिँ पाठयोजना बनाउनु भनेको चाहिँ समस्या विश्लेषण रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन बी समस्या विश्लेषण। प्रश्न नम्बर 25, विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको मुख्य उद्देश्य के हो? अप्सन ए आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु। अप्सन बी शिक्षणलाई योजनाबद्ध र सुव्यवस्थित बनाउनु। अप्सन सी सिकाइलाई प्रभावकारी, नियमित र स्थायी बनाउनु। अप्सन डी शिक्षणमा विविधता व्यवस्थापनमा सहयोग गर्नु। विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको मुख्य उद्देश्य के हो त? आत्मअनुशासन हुनु पर्यो, आत्मनिर्भरता हुनु पर्यो, आत्मसन्तुष्टिको भावना जागृत गराउनु पर्यो नि त। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन ए आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु चाहिँ अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको विद्यालयमा मुख्य उद्देश्य रहेको हुन्छ। प्रश्न नम्बर 26, कक्षा कोठा व्यवस्थापनको मुख्य कार्य कुन हो? अप्सन ए शिक्षण सिकाइमा सहयोग पुर्याउनु, अप्सन बी अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु, अप्सन सी बसाइ व्यवस्थापन मिलाउनु, अप्सन डी सामग्री रखाइ र प्रयोगको उचित प्रबन्ध गर्नु। कक्षा कोठा व्यवस्थापनको मुख्य कार्य कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु चाहिँ कक्षा कोठा व्यवस्थापनको मुख्य कार्य रहेको छ। प्रश्न नम्बर 27, विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ? विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ? अप्सन ए गृह कार्यमा नियमितता ल्याउन, अप्सन बी विद्यार्थीको समस्या समाधान गर्न, अप्सन सी सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न, अप्सन डी अभिभावकको सक्रियता र चासो अभिवृद्धि गर्न। विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ? विद्यार्थीलाई चाहिँ सिकाइप्रति उत्सुकता जगाउन र समस्याको समाधान गर्न, उसले चाहिँ सिक्यो कि सिकेन र उसलाई चाहिँ सिक्दाखेरि कहीँ कति के समस्या पर्यो भनेर चाहिँ उक्त समस्या आइसकेपछि समस्याको समाधान गर्न चाहिँ विद्यार्थी परामर्शको मुख्य पक्ष रहेको हुन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन सी सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न। प्रश्न नम्बर 28, तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्ने सिकाइको कुन तहमा पर्दछ? तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्न सिकाइको कुन तहमा पर्दछ? अप्सन ए बुझाइ, अप्सन बी प्रयोग, अप्सन सी विश्लेषण, अप्सन डी मूल्याङ्कन। तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता भनेको चाहिँ विश्लेषण गर्ने हो नि त। यसमा चाहिँ यस्तो भयो, यो राम्रो काम हो, यो नराम्रो काम हो, आफ्नो क्षमता यसमा राम्रो छ, यसमा नराम्रो छ भनेर छुट्याउन सक्नु भनेको चाहिँ विश्लेषण गर्न सक्नु हो। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन सी विश्लेषण। तपाईँहरूले यसरी पनि बुझ्न सक्नुहुन्छ। प्रश्न नम्बर 29, पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्दछन्? अप्सन ए पाठ्यक्रम सिकाइ विधि र मूल्याङ्कन, अप्सन बी पाठ्यक्रम पाठ्यपुस्तक र शिक्षक निर्देशिका, अप्सन सी पाठ्यपुस्तक शिक्षक निर्देशिका र शिक्षण विधि, अप्सन डी पाठ्यपुस्तक शिक्षण विधि र शैक्षिक सामग्री। पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्दछन्? पहिला त के हुनु पर्यो? पाठ्यक्रमको सक्षमता ल्याउन त सुरुमा पाठ्यक्रम हुनु पर्यो, अनि पाठ्यपुस्तक हुनु पर्यो र शिक्षकहरूले पनि शिक्षक निर्देशिकाको चाहिँ ख्याल गर्नु पर्यो। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन बी पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका जस्ता कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 30, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को सक्षमता तलका मध्ये कुन हो? अप्सन ए नेपाली कला साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। अप्सन बी श्रमप्रति सम्मान गर्दै कामको संसारका आत्मविश्वासका साथ तयारी। अप्सन सी प्रभावकारी सिकाइ रचनात्मक र विश्लेषणात्मक सोच तथा सामाजिक सम्पर्क र सञ्चारबाट विचारहरूको आदान प्रदान। अप्सन डी जीवन जगत र व्यवहारसँग तादात्म्यता बोध। कुन चाहिँ हो त? यसको सही उत्तर रहेको छ अप्सन ए नेपाली कला साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। अब तपाईहरूलाई प्रश्न नम्बर 31 मा रहेको छ आइक्यू प्रश्न। यो चाहिँ 79 सालको सोधिएको प्रश्न हो। अहिलेसम्म हामीले 2079 सालको लाइसेन्स निमावि लाइसेन्समा सोधिएको प्रश्नहरू नै हामीले समाधान गरिरहेका छौँ। प्रश्न नम्बर 31 मा रहेको छ, भानु माविको प्रार्थना समयमा रश्मिता लाइनमा सुरुबाट 10औं र पछाडिबाट 12औं स्थानमा थिइन्। उनीपछि लगत्तै 3 जना विद्यार्थी थपिए भने लाइनमा जम्मा कतिजना विद्यार्थी होलान्? यस्तो प्रश्न चाहिँ तपाईँहरूले के गर्नु पर्यो त? एउटा सूत्र रहेको छ त्यसको, टोटल भनेको हामीले टीले जनाउँ, total R plus L minus 1 भन्ने हामीले सूत्र लगाउनु पर्ने हुन्छ। टोटल जम्मा निकाल्नु पर्यो, त्यही भएर जम्माको खाली छोडिदिउँ। आर भनेको हामीसँग 12औं, आर भनेको 10औं रहेको छ, सरी 10औं आर, 10 लेख्नुहोस्, प्लस लेख्नुहोस्, जोड्नु पर्यो। अनि 12औं पछाडि भनेपछि 12औं भयो, माइनस 1 गरौँ, 12 गर्दाखेरि कति हुन्छ? 21 हुन्छ जम्मा। 21मा पछि 3जना थपिएपछि 3जना पछि थपिँदा 3जना थपिँदा 21 प्लस 3 गर्नु पर्यो, जम्मा कति हुन्छ? 24 हुन्छ। अप्सनमा 24 कहाँ रहेको छ? अप्सन बीमा 24 रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन बी 24। यो चाहिँ यसरी गर्नुपर्ने प्रश्न हो। तपाईँले यो प्रश्न पनि बुझिसक्नुभयो होला। प्रश्न नम्बर 32, तल दिएका अङ्कहरूको क्रम पुरा गर्नुहोस्। 8, 12, 9, 13, 10, 14। यस्तो खालको प्रश्न चाहिँ कसरी गर्ने त? त्यो प्रश्न पनि हामीले हेरौँ। अब यस्तो खालको प्रश्नमा चाहिँ के गर्नुपर्ने हुन्छ त? हामीले यहाँ चाहिँ तपाईँले हेर्नुहोला, 8 एक अन्तर, एउटा सङ्ख्याको अन्तरमा एकले बढ्दै गएको छ, 8 छ, 12 छ, 12 पछि फेरि एक अङ्कको अन्तर 9 छ, 9 पछि 13 छ, 12 13, फेरि 9 पछि 10, 14, 14 पछि के आउनु पर्यो त यहाँ? 10, 14 छ, फेरि यहाँ 10 छ, 10 पछि के आउँछ त? 11 आउँछ नि त। त्यही भएर एक एक अन्तरले बढिरहेको छ, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन ए 11 रहेको छ। 10, 10, 12, 12को अन्तरमा 8को 12को अन्तरमा 9, 9 अन्तरमा 10, 10को अन्तर 14 छ, 14 पछि 10 पछि 11 आउँछ। यसको सही उत्तर रहेको छ अप्सन ए 11। यो चाहिँ यसरी गरिएको हो। प्रश्न नम्बर 33, समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलका मध्ये कुन हो? अप्सन ए मस्तिष्क मन्थन, अप्सन बी जिक्स, अप्सन सी घटना अध्ययन, अप्सन डी सोच्ने जोडीमा छलफल गर्ने विचार आदान प्रदान गर्ने। समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलको कुन हो त? मस्तिष्क मन्थन पर्छ, जिक्स पनि पर्छ, सोच्ने जोडीमा छलफल गर्ने विचार आदान प्रदान गर्ने पनि पर्छ, तर कुन चाहिँ पर्दैन त? यसको सही उत्तर रहेको छ अप्सन सी घटना अध्ययन, केस स्टडी चाहिँ पर्दैन। प्रश्न नम्बर 34, चियाबारीमा नै गई चिया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पढाउन शिक्षकले कुन विधि प्रयोग गर्नुपर्छ? अप्सन ए परियोजना, अप्सन बी क्षेत्र कार्य, अप्सन सी अध्ययन कार्य, अप्सन डी खोज कार्य। क्षेत्र कार्य गरेर मात्र पनि भएन, खोजेर मात्र पनि भएन, अध्ययन गरेर मात्र पनि भएन नि त। त्यसमा चाहिँ चियाबारीमा नै गई चिया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया तथा छलफल गरेर चाहिँ चिया खेतीका फाइदा शीर्षक पाठ पढाउँदा चाहिँ परियोजना गरियो भने चाहिँ त्यही भएर राम्रो हुनेछ। यसको सही उत्तर छ अप्सन ए परियोजना। प्रश्न नम्बर 35, शिक्षण सिकाइमा नवप्रवर्तनले के बुझाउँछ? अप्सन ए भइरहेका अभ्यासहरूलाई सुधार गर्नु, अप्सन बी शिक्षक र विद्यार्थीलाई खोज कार्यमा संलग्न गराउनु, अप्सन सी नयाँ अभ्यासको विकास गर्नु, अप्सन डी माथिका सबै। शिक्षण सिकाइमा नवप्रवर्तनले के बुझाउँछ त? नवप्रवर्तन भनेको नयाँ हो, नयाँले चाहिँ नयाँ अभ्यासको विकास गर्नु भन्ने चाहिँ बुझाउँछ। यसको सही उत्तर रहेको छ अप्सन सी नयाँ अभ्यासको विकास गर्नु। प्रश्न नम्बर 36, कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? अप्सन ए निबन्धात्मक प्रश्न, अप्सन बी खाली ठाउँ भर्ने प्रश्न, अप्सन सी छोटो उत्तर आउने प्रश्न, अप्सन डी बहुवैकल्पिक प्रश्न। कुन प्रकारको प्रश्नबाट बढी मूल्याङ्कन गर्दा बढी विश्वसनीय हुन्छ त? जसमा चाहिँ एउटा उत्तर एउटै हुन्छ, त्यो कस्तो खालको प्रश्न हो त? यसको सही उत्तर रहेको छ अप्सन डी बहुवैकल्पिक प्रश्न। प्रश्न नम्बर 37, बहुवैकल्पिक प्रश्न भनेको यस्तै एउटा प्रश्न हुन्छ, चारवटा अप्सन भन्ने हुन्छ नि त, यो चाहिँ हामीले चाहिँ बहुवैकल्पिक प्रश्नहरू हुन्। प्रश्न नम्बर 37, विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्न तल दिइएका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? अप्सन ए विषयगत परीक्षा, अप्सन बी वस्तुगत परीक्षा, अप्सन सी स्तरीकृत परीक्षा, अप्सन डी अवलोकन। के भनेको छ प्रश्नमा? एउटा प्रश्न हामीले बुझौँ। विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्ने साधन चाहिँ कुन बढी उपयोगी हुन्छ त? विषयगत परीक्षाले मात्र व्यवहारमा आउँदैन परिवर्तन, वस्तुगत परीक्षाले पनि आउँदैन, स्तरीकृत परीक्षाले पनि आउँदैन। व्यवहारमा परिवर्तन भयो भने त अवलोकन गर्नु पर्यो नि त। परिवर्तन मापन गर्ने चाहिँ अवलोकन गरेर गर्न सकिन्छ। त्यही भएर यसको सही उत्तर छ अप्सन डी अवलोकन। प्रश्न नम्बर 38, तलका कुन परीक्षामा वैधता र विश्वसनीयता उच्च हुने गर्छ? अप्सन ए शिक्षकले लिने परीक्षण, अप्सन बी स्तरीकृत परीक्षण, अप्सन सी विद्यालयले लिने परीक्षण, अप्सन डी स्थानीय तहमा हुने परीक्षण। कुन परीक्षामा वैधता र विश्वसनीयता उच्च हुन्छ त? यसको सही उत्तर रहेको छ अप्सन बी स्तरीकृत परीक्षण। प्रश्न नम्बर 39, आधारभूत तहको अन्त्यमा लिइने परीक्षाका सम्बन्धमा तलको कुन भनाइ सही हो? अप्सन ए जिल्ला परीक्षा समितिबाट मूल्याङ्कन तथा प्रमाणीकरण हुन्छ। अप्सन बी विद्यालयले विषयगत शिक्षक परिचालन गरी आन्तरिक मूल्याङ्कन, प्रमाणीकरण तथा अभिलेखीकरण गर्दछ। अप्सन सी स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। अप्सन डी उद्धार कक्षोन्नति गरिन्छ। आधारभूत तहको अन्त्यमा लिइने परीक्षाका सम्बन्धमा तलको कुन भनाइ सही हो? स्थानीय तह भनेको गाउँपालिका, नगरपालिकामा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन सी स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। प्रश्न नम्बर 40, बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलका मध्ये कुन हो? अप्सन ए समता, अप्सन बी समानता, अप्सन सी सकारात्मक विभेद, अप्सन डी आरक्षण। यसको लागि तपाईँले एउटा उदाहरण बुझौँ। जस्तै यो चाहिँ एउटा क्रिकेट ग्राउन्ड भयो, यो चाहिँ क्रिकेट ग्राउन्ड। यहाँ अब दुईजना मान्छेहरू पनि छन्, एउटा राम ए भन्ने, एउटा बी भन्ने रहेको छ। समानता भनेको के हो त? दुइटैलाई बराबरको कुर्सी टेबल राखिएको छ, उसले दुइटैले हेर्न सक्छन्, यो भनेको समानता हो। एउटा अग्लो छ, एउटा होचो छ। एउटाले अग्लो हुनेले हेर्छ, अग्लो नहुनेले हेर्दैन, हेर्न सक्दैन। यो चाहिँ समानता भयो, सबैलाई समान अधिकार दिने। समता भनेको चाहिँ कस्तो त? जस्तै ए र बी नै, ए अग्लो छ, बी होचो छ, भने हामीले चाहिँ के गर्नु पर्यो त? उसको आवश्यकता अनुसार, जस्तै बी होचो छ भने बीलाई चाहिँ अलिक ठुलो टेबल राखिदिएर बीलाई यहाँ चढाइदिने हो भने बीले पनि हेर्न सक्छ नि त क्रिकेट। हो, यस्तै हो। यहाँ चाहिँ बालकलाई सानो प्लेटमा र युवालाई थालमा राख्ने गरी खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले कस्तो हो त? समता हो। बालकलाई नि सानो प्लेटमा र युवालाई नि सानो प्लेटमा दियो भने चाहिँ समानता भयो, तर बालकलाई सानो प्लेटमा र युवालाई ठुलो थालमा दिने गरी दियो भने चाहिँ समता हो। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन ए समता। अप्सन ए समता रहेको छ। यसरी बुझ्नु होला। प्रश्न नम्बर 41, अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिहरूमा देखिएको रिक्तता तथा अनुत्तरित प्रश्नहरूको पहिचान गर्नुलाई तलका मध्ये कुन चाहिँले जनाउँछ? अप्सन ए समस्याको कथन, अप्सन बी समस्याको सार्थकता, अप्सन सी अध्ययनको उद्देश्य, अप्सन डी साहित्यको पुनरावलोकन। साहित्यको पुनरावलोकन। अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिहरूमा देखिएको रिक्तता तथा अनुत्तरित प्रश्नहरूको पहिचान गर्नु कुन हो त? समस्याको कथन हो नि त। यसको सही उत्तर रहेको छ अप्सन ए समस्याको कथन। प्रश्न नम्बर 42, समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? अप्सन ए वैयक्तिक सिप, अप्सन बी सोचाइ सिप, अप्सन सी अन्तर्व्यक्ति सिप, अप्सन डी नागरिक सिप। यसको सही उत्तर रहेको छ समूहमा भनिसकेपछि त अन्तर्व्यक्ति हुन्छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी अन्तर्व्यक्ति सिप चाहिँ सबैभन्दा बढी उपयोगी हुन्छ। प्रश्न नम्बर 43, तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ? अप्सन ए सबै काममा निपुण व्यक्ति, अप्सन बी अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति, अप्सन सी आफैमा काममा अग्रसर हुने व्यक्ति, आफै काममा अग्रसर हुने व्यक्ति, अप्सन डी सहकर्मीहरूको मनसाय अनुरूप निर्णय गर्ने व्यक्ति। यसको सही उत्तर रहेको छ नेतृत्वको अवधारणा भनेको कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन बी अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति चाहिँ नेतृत्वको अवधारणाभित्र पर्दछ। प्रश्न नम्बर 44, तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय सेकेन्डरी स्रोत अन्तर्गत तलका मध्ये कुन चाहिँ पर्दछ? अप्सन ए प्रत्यक्ष अवलोकन, option B profile, option C प्रतिवेदन तयारी, अप्सन डी स्थलगत गणना। प्रत्यक्ष अवलोकन त पहिलोमा नै परिगयो, प्रतिवेदन तयारी पनि परिगयो, स्थलगत गणना पनि उक्त गरिन्छ, तर प्रोफाइल भनेको चाहिँ दोस्रोमा पर्छ। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 45, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही उत्तर रहेको छ अप्सन सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 46, एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नका लागि प्रयोग गर्ने चिन्ह कुन हो? Option A dot, option B slash, option C X, option D hash. कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन ए, यो चाहिँ डट भन्ने चिन्ह, डट भन्दा नि माथि हुन्छ नि एउटा थोप्लो जस्तो, त्यो चिन्ह चाहिँ प्रयोग गरिन्छ। प्रश्न नम्बर 47, शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गर्ने प्रचलित गुगल टुल कुन हो? Option A Google Classroom, option B Google search, option C Google Drive, option D Google Translate.
शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गर्ने प्रचलित गुगल टुल कुन हो त, जसमा चाहिँ घरै बसेर पनि हामीले क्लासहरू लिन सक्छौँ, सिक्न सक्छौँ? यसको सही उत्तर रहेको छ अप्सन ए गुगल क्लासरुम चाहिँ रहेको छ। प्रश्न नम्बर 48, नेपाली वर्णमालाका अक्षरहरू पढ्ने क्रममा क पछि च, छ पछि ड, च पछि छ पछि ड आउँछ भने ढ पछि के आउँछ? पछि क भनेपछि ख ग घ ङ च भनेपछि 5 अङ्कले बढेको छ, 6 अङ्कले बढेको छ, छले 6 अङ्कले बढेको छ। ड पछि के आउँछ त? ज को ड पछि ड, ढ पछि के आउँछ त? प आउँछ नि त 6 नम्बरमा। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन ए प रहेको छ। यो चाहिँ यसरी गरिएको 6 6 अङ्कले बढेको छ। यसको सही उत्तर अप्सन ए प रहेको छ। प्रश्न नम्बर 49, तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ? अप्सन ए पाठ्यभार उल्लेख, अप्सन बी मूल्याङ्कनका आधारहरू किटान, अप्सन सी अभ्यासको अवसर, अप्सन डी विषयवस्तुको क्षेत्र किटान। पाठ्यपुस्तकको विशेषता अन्तर्गत कुन पर्दछ? अभ्यासको अवसर चाहिँ पर्दछ। यसको सही उत्तर रहेको छ अप्सन सी अभ्यासको अवसर। प्रश्न नम्बर 50, पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? अप्सन ए पाठ्यक्रमको सङ्कुचित अर्थ, अप्सन बी पाठ्यक्रमको व्यापक अर्थ, अप्सन सी पाठ्यक्रमको शाब्दिक अर्थ, अप्सन डी पाठ्यक्रमको लाक्षणिक अर्थ। पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ अप्सन बी पाठ्यक्रमको व्यापक अर्थसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 51, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2070 आधारभूत तहको वैकल्पिक शिक्षाका मध्ये 1 देखि 3 कक्षासम्मलाई कुन तह मानिन्छ? अप्सन ए तह 1, अप्सन बी तह 2, अप्सन सी तह 3, 3 तह, अप्सन डी 4 तह। यसको सही उत्तर रहेको छ अप्सन ए 1 तह। प्रश्न नम्बर 52, 52औं प्रश्न रहेको छ, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? अनौपचारिक भनिसकेपछि अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी गाउँपालिका तथा नगरपालिका, अप्सन सी विद्यालय व्यवस्थापन समिति, अप्सन डी विद्यालय। अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन सी विद्यालय व्यवस्थापन समिति विवेशले स्वीकृत गर्दछ। प्रश्न नम्बर 53, स्थानीय तहको अधिकारको प्रयोग डट बमोजिम हुनेछ। अप्सन ए संविधान र सङ्घीय कानुन, अप्सन बी संविधान र प्रदेश कानुन, अप्सन सी संविधान सङ्घीय कानुन र प्रदेश कानुन, अप्सन डी संविधान गाउँसभा र नगरसभाको कानुन। स्थानीय तहको अधिकार भनेको त स्थानीय तह आफैले बनाउनु पर्यो नि त, त्यही भएर संविधान हुनु पर्यो पहिला, नेपालको संविधान, गाउँसभा र नगरसभाको कानुन अनुसार स्थानीय तहको अधिकारको प्रयोग गर्नु बमोजिम हुनेछ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी संविधान, गाउँसभा र नगरसभाको कानुन। प्रश्न नम्बर 54, सामाजिक परीक्षण समितिको संयोजक को हुन्छ? अप्सन ए विवेश अध्यक्ष, अप्सन बी सिअस अध्यक्ष, अप्सन सी स्थानीय शिक्षा अधिकृत, अप्सन डी सम्बन्धित वडा अध्यक्ष। सामाजिक परीक्षण समितिको संयोजक को हुन्छ? अप्सन ए विद्यालय व्यवस्थापन समिति अध्यक्ष, अप्सन सी शिक्षक अभिभावक सङ्घ अध्यक्ष, अप्सन सी स्थानीय शिक्षा अधिकृत, अप्सन डी सम्बन्धित वडा अध्यक्ष। यसको सही उत्तर रहेको छ अप्सन बी सिअस अध्यक्ष। प्रश्न नम्बर 55, ग्रामीण विकासका लागि शिक्षा परियोजनाले चेलीबेटी कार्यक्रम कहिले सञ्चालन गरेको थियो? Option A Bikram Samvat 2030, option B Bikram Samvat 2034, अप्सन सी विक्रम सम्वत 2038, अप्सन डी विक्रम सम्वत 2045। यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2038। प्रश्न नम्बर 56, नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशन भएको मितिले 30 दिनभित्र नियुक्ति नलिएमा, परीक्षणकालभित्रै पद रिक्त हुन आएमा, नियुक्ति पत्र लिएको मितिले 30 दिनभित्र पदस्थापना भएको विद्यालयमा हाजिर नभएमा कसैले वैकल्पिक सूचीमा रहेका उम्मेद्वारलाई योग्यता क्रम अनुसार नियुक्ति गर्ने व्यवस्था छ। कसले भनेको छ नि त? अप्सन ए शिक्षक सेवा आयोग, अप्सन बी शिक्षा विकास निर्देशनालय, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, अप्सन डी स्थानीय तह। यसको सही उत्तर रहेको छ अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। अप्सन सी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 57, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार कक्षा 1 देखि 5 सम्मको शिक्षालाई के भनिन्छ? अप्सन ए प्रारम्भिक बाल शिक्षा, अप्सन बी प्राथमिक शिक्षा, अप्सन सी आधारभूत शिक्षा, अप्सन डी माध्यमिक शिक्षा। 1 देखि 5 सम्मको शिक्षालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी प्राथमिक शिक्षा। प्रश्न नम्बर 58, अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको हो? अप्सन ए वडा समिति, अप्सन बी गाउँपालिका वा नगरपालिका, अप्सन सी विद्यालय व्यवस्थापन समिति, अप्सन डी विद्यालय। अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको हो? यसको सही उत्तर रहेको छ अप्सन ए वडा समिति। प्रश्न नम्बर 59, भिगोत्स्कीको निर्माणवादी सिकाइ सिद्धान्त अनुसार बालकको सिकाइ वा विकास प्रक्रिया केबाट हुन्छ? अप्सन ए सामाजिक अन्तर्क्रिया, अप्सन बी आत्मीकरण, अप्सन सी नमुना र अवलोकन, अप्सन डी नक्कल। बालकको सिकाइ र विकास केबाट हुन्छ त? सामाजिक अन्तर्क्रिया। उसले समाजमा अन्तर्क्रिया गरेर नै हुन्छ नि त, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन ए सामाजिक अन्तर्क्रिया। प्रश्न नम्बर 60, विद्यालय सुधार योजना एसआइपी कहिलेसम्म निर्माण गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन ए शैक्षिक सत्रको सुरुदेखि एक महिनाभित्र, अप्सन बी शैक्षिक सत्रको सुरुदेखि 2 महिनाभित्र, अप्सन सी शैक्षिक सत्रको सुरुदेखि 3 महिनाभित्र, अप्सन डी शैक्षिक सत्रको सुरुदेखि 45 दिनभित्र। विद्यालय सुधार योजना कहिलेसम्म निर्माण गर्नुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी शैक्षिक सत्रको सुरुदेखि 2 महिनाभित्र। प्रश्न नम्बर 61, शिक्षकको पेसागत विकासका सन्दर्भमा युनेस्को को मोडेल कस्तो रहेको छ? युनेस्को को मोडेल कस्तो रहेको छ? अप्सन ए अभ्यासको ज्ञान, अप्सन बी अभ्यासका लागि ज्ञान, अप्सन सी अभ्यासमा ज्ञान, अप्सन डी माथिका सबै। शिक्षकको पेसागत विकासका सन्दर्भमा चाहिँ अभ्यासको ज्ञान पनि हुनु पर्यो, अभ्यासका लागि पनि ज्ञान चाहियो, अभ्यासमा पनि ज्ञान हुनु पर्यो। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 62, साधारणतया 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो? अप्सन ए आधारभूत प्रौढ साक्षरता शिक्षा, अप्सन बी साक्षरोत्तर शिक्षा, अप्सन सी निरन्तर शिक्षा, अप्सन डी वैकल्पिक शैक्षिक कार्यक्रम। यसको सही उत्तर रहेको छ अप्सन ए आधारभूत प्रौढ साक्षरता शिक्षा। प्रश्न नम्बर 63, मनोवैज्ञानिक हर्लकका अनुसार पुनर्बलका प्रकार कुन कुन हुन्? अप्सन ए प्राथमिक र सहायक पुनर्बल, अप्सन बी सकारात्मक र नकारात्मक पुनर्बल, अप्सन सी प्राथमिक र सकारात्मक पुनर्बल, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ए प्राथमिक र सहायक पुनर्बल।
प्रश्न नम्बर 64, मानव वृद्धिको विशेषता अन्तर्गत तलका मध्ये कुन पर्दैन? अप्सन ए वृद्धि शारीरिक परिवर्तनसँग सम्बन्धित छ। अप्सन बी वृद्धिलाई मापन गर्न सकिन्छ। अप्सन सी वृद्धि निश्चित उमेरसम्म मात्र हुन्छ। अप्सन डी वृद्धि निरन्तर चलिरहने प्रक्रिया हो। कुन पर्दैन? यसको सही उत्तर रहेको छ अप्सन डी वृद्धि निरन्तर चलिरहने प्रक्रिया, यो चाहिँ पर्दैन। प्रश्न नम्बर 65, एउटा व्यक्तिका रूपमा स्वयंप्रति विश्वस्त हुने योग्यता कुनसँग सम्बन्धित हुन्छ? अप्सन ए आत्मबल वा स्वाभिमानको विकास, अप्सन बी स्वाभिमानको विकास, अप्सन सी स्वव्यवस्थापन, अप्सन डी जिम्मेवारी तथा प्रतिबद्धता। यसको सही उत्तर रहेको छ पहिला आत्मबल हुनु पर्यो अनि स्वाभिमानको विकास पनि हुनु पर्यो, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन ए आत्मबल वा स्वाभिमानको विकास। प्रश्न नम्बर 66, लघु स्मृतिबाट आएका विषयवस्तु ज्ञान सिपहरू हाम्रो मस्तिष्कमा लामो समयसम्म रहनुलाई कस्तो स्मृति भनिन्छ? अप्सन ए चेतन स्मृति, अप्सन बी लघु स्मृति, अप्सन सी दीर्घ स्मृति, अप्सन डी माथिका सबै। लघु स्मृतिबाट आएका विषयवस्तु ज्ञान सिपहरू हाम्रो मस्तिष्कमा लामो समयसम्म भनिसकेपछि लामो भनेको के हो त? दीर्घ हुन्छ। लामो समयसम्म रहनु भनेको दीर्घ पछिसम्म रहनु हो। यसको सही उत्तर रहेको छ अप्सन सी दीर्घ स्मृति। प्रश्न नम्बर 67, शैशवावस्थाका विकासात्मक कार्यहरू कुन कुन हुन्? अप्सन ए कुराकानी गर्न सिक्नु र उत्सर्जन क्रियालाई नियन्त्रण गर्न सक्नु, अप्सन बी ठोस खानेकुरा खान सक्नु र हिन्डुल गर्न सक्नु, अप्सन सी यौन भिन्नता प्रणय तथा आफन्तसँग सम्बन्ध स्थापित गर्न सक्नु, अप्सन डी माथिका सबै। कुराकानी गर्न सिक्नु र उत्सर्जन क्रियालाई नियन्त्रण गर्न सक्नु, दिशापिसाब गर्न सक्नु भनेको शैशवावस्थाको विकासात्मक कार्य हो। ठोस खानेकुरा खान सक्नु र हिन्डुल गर्न सक्नु पनि हो। यौन भिन्नता प्रणय तथा आफन्तसँग सम्बन्ध स्थापित गर्न सक्नु पनि विकासात्मक कार्य अन्तर्गत पर्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 68, शैक्षिक योजनाको प्रमुख उद्देश्य के हो? अप्सन ए राष्ट्रिय उत्पादनमा वृद्धि गर्ने, अप्सन बी प्रति व्यक्ति आय वृद्धि गर्ने, अप्सन सी रोजगारीको अवसर प्रदान गरी जीवनस्तर उकास्ने, अप्सन डी माथिका सबै। शैक्षिक योजनाको प्रमुख उद्देश्य के हो त? राष्ट्रिय उत्पादनमा वृद्धि गर्ने पनि हो, प्रति व्यक्ति आय वृद्धि गर्ने पनि हो, रोजगारीको अवसर प्रदान गरी जीवनस्तर उकास्ने पनि हो। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। 69, प्रश्न नम्बर 69 मा रहेको छ, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेखन तथा सहयोगका लागि अभिभावकसँग छलफल परामर्श गर्ने विषय कुन क्षमतासँग सम्बन्धित छ? अप्सन ए सूचना तथा सञ्चार प्रविधि, अप्सन बी सञ्चार तथा सहकार्य, अप्सन सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन डी निरन्तर सिकाइ र पेसागत विकास। यसको सही उत्तर रहेको छ अप्सन बी सञ्चार तथा सहकार्य। प्रश्न नम्बर 70, प्रमाणीकरण तालिम अन्तर्गत सहभागी शिक्षकले विद्यालय फर्केको कति दिनभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रमा निर्दिष्ट ढाँचामा दोस्रो खण्डको अभ्यास कार्यको प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ? अप्सन ए 30 दिन, अप्सन बी 35 दिन, अप्सन सी 45 दिन, अप्सन डी 50 दिन। यसको सही उत्तर रहेको छ अप्सन सी 45 दिन। प्रश्न नम्बर 71, नेपालमा सरकारी कागजात धुल्याउने निर्देशिका कहिले जारी भएको हो? Option A Bikram Samvat 2026, option B Bikram Samvat 2027, option D Bikram Samvat 2028, option D Bikram Samvat 2029। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2027।
प्रश्न नम्बर 72, शिक्षण सिकाइ पश्चात विद्यार्थीहरूले अपेक्षित उपलब्धिहरू के कति प्राप्त गरे, के कति प्राप्त गर्न सकेनन्, कुन कुन पक्षमा सुधार गर्न आवश्यक छ भनी लेखाजोखा गर्ने कार्यलाई के भनिन्छ? अप्सन ए उद्देश्य, अप्सन बी सामग्री, अप्सन सी क्रियाकलाप, अप्सन डी मूल्याङ्कन। अपेक्षित उपलब्धिहरू के कति प्राप्त गरे, कसरी गरे, प्राप्त गर्न सके कि सकेनन्, कुन कुन पक्षमा सुधार गर्नु भनेको चाहिँ लेखाजोखा गर्नु भनेको चाहिँ मूल्याङ्कन हो। मूल्याङ्कन भनेको लेखाजोखा गर्नु हो नि त। के कति प्राप्त गरे गरेनन् भनेर लेखाजोखा गर्नुलाई मूल्याङ्कन भनिन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी मूल्याङ्कन। प्रश्न नम्बर 73, पाठ्यक्रमका प्रणालीमा पर्ने उत्पादन अन्तर्गत के के कुराहरू पर्दछन्? अप्सन ए विद्यार्थीको उपलब्धि, अप्सन बी संस्थागत विकास र बाह्य दक्षता, अप्सन सी लगत प्रभावकारिता, अप्सन डी माथिका सबै। विद्यार्थीको उपलब्धि पनि हुनु पर्यो, संस्थागत विकास र बाह्य दक्षता पनि हुनु पर्यो, लगत प्रभावकारिता पनि हुनु पर्यो नि त लागतको। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 74, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत तह कक्षा 1-3 को उमेर कति तोकिएको छ? अप्सन ए 5 देखि 7 वर्षसम्म, अप्सन बी 6 देखि 8 वर्षसम्म, अप्सन सी 8 देखि 10 वर्षसम्म, अप्सन डी 4 देखि 6 वर्षसम्म। 1-3 को उमेर कति हुनु पर्यो? 5 देखि 7 वर्षसम्म हुनु पर्यो। यसको सही उत्तर रहेको छ अप्सन ए। प्रश्न नम्बर 75, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार इच्छाधीन विषयका पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा पाठ्यपुस्तक व्यवस्थापनको कार्य कसले गर्दछ? अप्सन ए सङ्घीय सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय तह, अप्सन डी माथिका सबै। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार इच्छाधीन विषयका पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा पाठ्यपुस्तक व्यवस्थापनको कार्य कसले गर्छ? यसको सही उत्तर रहेको छ अप्सन बी प्रदेश सरकारले गर्दछ। प्रश्न नम्बर 76, तलका मध्ये शैक्षिक नेतृत्व लिने व्यक्तिमा कस्तो गुण हुनु राम्रो मानिन्छ? अप्सन ए आवश्यकता तथा क्षमता अनुसार शैक्षिक अधिकारको विकेन्द्रीकरण गर्ने, अप्सन बी सरोकारवालासँग छलफल तथा अन्तर्क्रिया गरी शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने, अप्सन सी शैक्षिक नीति योजना तथा कार्यक्रमको कार्यान्वयनमा शिक्षक अभिभावक समुदायलाई सहभागी बनाउने, अप्सन डी माथिका सबै। शैक्षिक नेतृत्व लिने व्यक्तिमा कस्तो गुण हुनु पर्यो त? आवश्यकता तथा क्षमता अनुसार शैक्षिक अधिकारको विकेन्द्रीकरण गर्नुपर्ने गुण हुनु पर्यो, सरोकारवालाहरूसँग छलफल तथा अन्तर्क्रिया गरी शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने हुनु पर्यो, शैक्षिक नीति योजना तथा कार्यक्रमको कार्यान्वयनमा शिक्षक अभिभावक समुदायलाई सहभागी बनाउने हुनु पर्यो। त्यही भएर यसको सही उत्तर छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 77, कुनै पनि कार्यालयमा प्राप्त भएका अभिलेख, सूचना, चिठीपत्र तथा निवेदनहरू औपचारिक रूपमा राख्दा प्रयोग गरिन्छ। अप्सन ए दर्ता किताब, अप्सन बी चलानी किताब, अप्सन सी अभिलेख किताब, अप्सन डी फाइलिङ किताब। यसको सही उत्तर रहेको छ अप्सन ए दर्ता किताब। प्रश्न नम्बर 78, तलका मध्ये कक्षा शिक्षणसँग मिल्ने पक्ष कुन हो? अप्सन ए कक्षा शिक्षण एक कक्षा वा एक शिक्षक, अप्सन बी प्राथमिक तहमा बढी उपयोगी हुने, अप्सन सी सिकारु केन्द्रित शैक्षणिक सङ्गठनका रूपमा लिइने, अप्सन डी माथिका सबै। कक्षा शिक्षण भनेको एक कक्षा एक शिक्षक हुन्छ, प्राथमिक तहमा बढी उपयोगी हुन्छ, सिकारु केन्द्रित शैक्षणिक सङ्गठनको रूपमा लिइन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै पक्ष।
कक्षा शिक्षकसँग मिल्ने पक्षहरू हुन्। प्रश्न नम्बर 79, नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसक्नुका कारण के हो? अप्सन ए सिकाइ सहजीकरण तथा मूल्याङ्कन प्रविधि सैद्धान्तिक हुनु, अप्सन बी शिक्षामा कम लगानी हुनु र लगानी अनुरूप प्रक्रिया र प्रतिफल प्राप्त नहुनु, अप्सन सी पाठ्यक्रममा रोजगारमूलक सिपमूलक उत्पादनमुखी विषयवस्तु समावेश नहुनु, अप्सन डी माथिका सबै नहुनु हो, यहाँ मिस्टेक भएर रहेछ। नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसक्नुका कारण चाहिँ के हुन् त? सिकाइ सहजीकरण तथा मूल्याङ्कन प्रविधि सैद्धान्तिक हुनु यो पनि एक कारण हो। शिक्षामा कम लगानी छ, पक्कै पनि शिक्षामा चाहिँ कम लगानी छ, लगानी अनुरूप प्रक्रिया र प्रतिफल प्राप्त पनि हुँदैन। कम लगानी भइसकेपछि त त्यसले भने अनुसारको प्रतिफल प्राप्त गर्न सकिँदैन। पाठ्यक्रममा रोजगारमूलक सिपमूलक उत्पादनमुखी विषयवस्तु समावेश पनि गर्न सकिएको छैन नि त। त्यही भएर नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसक्नुको कारणहरू चाहिँ कुन हुन् त? यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 80, नेपालमा सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 कहिले लागू भयो? अप्सन ए विक्रम सम्वत 64 3 महिना 23 गते, अप्सन बी विक्रम सम्वत 2064 2 महिना 23 गते, अप्सन सी विक्रम सम्वत 56 10 महिना 23 गते, अप्सन डी विक्रम सम्वत 64 10 महिना 23 गते। यसको सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 64 10 महिना 23 गते। प्रश्न नम्बर 81, शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रको विकास कसले गरेका हुन्? अप्सन ए बेन्जामिन एस ब्लुमले सन् 1956मा, अप्सन बी मर्जानो र कन्डनले सन् 2007मा, अप्सन सी डेभिड are क्राथोलले सन् 1964मा, अप्सन डी जेई सिम्पसन र अनिता ह्यारोल्डले सन् 1972मा। यसको सही उत्तर रहेको छ अप्सन ए बेन्जामिन एस ब्लुमले सन् 1956मा शैक्षिक उद्देश्य अन्तर्गतको संज्ञानात्मक क्षेत्रको विकास गरेका हुन्। प्रश्न नम्बर 82, विकास गरिएको पाठ्यक्रमलाई कसले स्वीकृत गर्दछ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन डी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन डी नेपाल सरकार। यसको सही उत्तर रहेको छ अप्सन डी नेपाल सरकार। प्रश्न नम्बर 83, निबन्धात्मक परीक्षाको विशेषता कुन होइन? अप्सन ए प्रश्न निर्माण गर्न कम समय लाग्ने, अप्सन बी अनावश्यक गफ लेख्ने प्रविधिको विकास हुने, अप्सन सी विश्वसनीयता र वैधता बढी हुने, अप्सन डी अङ्कन गर्न कठिन हुने। विशेषता कुन होइन त? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन सी विश्वसनीयता र वैधता बढी हुने चाहिँ निबन्धात्मक परीक्षाको विशेषता होइन। प्रश्न नम्बर 84, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 40 र सोभन्दा माथि 50 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्तरीकृत अङ्क कति हुन्छ? Option A 2 2, option B 3.6, option C 3.2, option D 1.6। यसको सही उत्तर रहेको छ अप्सन ए 2। प्रश्न नम्बर 85, व्यवस्थित एवं तर्कसङ्गत प्रक्रियाहरूको अवलम्बन गरी नयाँ तथ्य पत्ता लगाउनु तथा पुरानै तथ्यको परीक्षण तथा पुनर्व्यवस्था व्याख्या गर्नु अनुसन्धान हो, यो भनाइ कसको हो? Option A Vasudev Tripathi, option B Bhandarvi, option C Chudamani Bandhu, option D Banit Nalwa. यसको सही उत्तर रहेको छ अप्सन सी चुडामणि बन्धु। प्रश्न नम्बर 86, माध्यमिक शिक्षा कक्षा 9-12 का सक्षमता कतिवटा छन्? अप्सन ए 13वटा, अप्सन बी 11वटा, अप्सन सी 12वटा, अप्सन डी 15वटा। यसको सही उत्तर रहेको छ अप्सन डी 15वटा।
अब विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू पनि कतिवटा छन् त्यसबारे पनि हामीले हेरौँ। शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12वटा छन्। बाल विकासका सक्षमता 6वटा छन्। आधारभूत शिक्षा कक्षा 1-8 का सक्षमता 12वटा छन्। सक्षमता कतिवटा छन् त? आधारभूत शिक्षा कक्षा 1-3 का सक्षमता 7वटा छन्। आधारभूत शिक्षा कक्षा 4-5 का सक्षमता 8वटा छन्। आधारभूत शिक्षा 6-8 का सक्षमता 13वटा छन्। 9-12 का माध्यमिक शिक्षा कक्षा 9-12 का सक्षमता 15वटा छन्। त्यस्तै गरी माध्यमिक शिक्षा 9-10 का सक्षमता 11वटा छन्। माध्यमिक शिक्षा 11-12 का सक्षमता 10वटा रहेका छन्। यसबाट पनि प्रश्नहरू सोध्न सक्छ, तपाईँहरूले यो पनि ख्याल गर्नुहोला। यसको पनि तपाईँहरूले स्क्रिनसट लिएर राख्नुहोला, तपाईँहरूलाई काम लाग्न सक्छ। प्रश्न नम्बर 87, विद्यार्थीहरू कम भएको कक्षामा शिक्षण गर्दा कुन विधि बढी उपयोगी हुन्छ? अप्सन ए प्रदर्शन विधि, अप्सन बी परियोजना विधि, अप्सन सी प्रवचन विधि, अप्सन डी प्रश्न उत्तर विधि। प्रदर्शन विधि गरेर त खासै प्रभावकारी हुँदैन, प्रवचन विधि पनि खासै प्रभावकारी हुँदैन, तर विद्यार्थीहरू कम भएको बेलामा चाहिँ प्रश्न उत्तर गर्ने, एकअर्कालाई प्रश्न उत्तर गरेर चाहिँ शिक्षण गर्दा चाहिँ प्रभावकारी हुन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी प्रश्न उत्तर विधि। प्रश्न नम्बर 88, निर्माण गरिएको परीक्षणको साधन कुनै समूहमाथि प्रयोग गरी प्राप्त गरेका नतिजा र केही समयको अन्तरालमा सोही साधन समूहमाथि पुनः प्रयोग गर्दा प्राप्ति गरेको नतिजाको सहसम्बन्धको गुणाङ्क निकाली विश्वसनीयता पत्ता लगाउने विधि कुन हो? अप्सन ए परीक्षण पुनः परीक्षण विधि, अप्सन बी समान्तर प्रारूप विधि, अप्सन सी अर्धविभाजन विधि, अप्सन डी कुड रिचार्डसन विधि। परीक्षण गरिसके त फेरि पुनः परीक्षण गरिसकेपछि त के हुन्छ? यसको सही उत्तर छ अप्सन ए परीक्षण पुनः परीक्षण विधि। दोहोऱ्याइन्छ नि त परीक्षण गरेर फेरि पुनः परीक्षण गरिएपछि त। प्रश्न नम्बर 89, कार्यमूलक अनुसन्धानमा कुन चरणमा अपेक्षित उद्देश्य प्राप्त भयो वा भएन भनी हेर्ने कार्य गरिन्छ? अप्सन ए योजना, अप्सन बी कार्यान्वयन, अप्सन सी अवलोकन, अप्सन डी प्रतिबिम्बन। यसको सही उत्तर रहेको छ। अब कार्यमूलक अनुसन्धानमा अपेक्षित उद्देश्य प्राप्त भयो वा भएन भनेर त अवलोकन गर्नु पर्यो नि त, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन सी अवलोकन। प्रश्न नम्बर 90, माध्यमिक शिक्षा कक्षा 11-12 का सक्षमता कतिवटा छन्? अप्सन ए 13वटा, अप्सन बी 11वटा, अप्सन सी 12वटा, अप्सन डी 10वटा। यसको सही उत्तर रहेको छ अप्सन सी 12वटा रहेका छन्। है हामीले पनि माथि पनि छलफल गरिसकेका छौँ। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12वटा, शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा छन्। बाल विकासका सक्षमता 6वटा छन्। यो पनि है हामीले आधारभूत शिक्षा कक्षा 1-8 का सक्षमता 12वटा छन्। आधारभूत शिक्षा कक्षा 1-3 का सक्षमता 7वटा छन्। आधारभूत शिक्षा कक्षा 4-5 का सक्षमता 8वटा छन्। आधारभूत शिक्षा कक्षा 6-8 का सक्षमता 3वटा छन्, 13वटा छन्। माध्यमिक शिक्षा कक्षा 9-12 का सक्षमता 15वटा छन्। माध्यमिक शिक्षा कक्षा 9-10 का सक्षमता 11वटा छन्। माध्यमिक शिक्षा 9, 11, 12 का सक्षमता 10वटा छन्। 11-12 का सक्षमता कतिवटा छन् भनेको छ त? 10वटा रहेका छन्। हामीले यहाँ चाहिँ 12 भनेका रहेछौँ। यसको सही उत्तर रहेको छ अप्सन डी 10वटा रहेका छन्। माध्यमिक शिक्षा कक्षा 11-12 का सक्षमता 10वटा रहेका छन्। हामीले चाहिँ यो गलत भनेका रहेछौँ, त्यसको लागि चाहिँ सरी। प्रश्न नम्बर 91, विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्नमा अभिभावकको कस्तो भूमिका रहेको हुन्छ? अप्सन ए बालबालिकाहरूलाई नियमित विद्यालय पठाउने, अप्सन बी शिक्षकसँग सम्पर्कमा रही पृष्ठपोषण आदान प्रदान गर्ने, अप्सन सी बालबालिकाहरूको सिकाइमा अनुगमन गर्ने, अप्सन डी माथिका सबै। विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्नमा अभिभावकको कस्तो भूमिका हुनुपर्छ? बालबालिकाहरूलाई नियमित विद्यालय पठाउनुपर्छ, शिक्षकसँग सम्पर्कमा रही पृष्ठपोषण आदान प्रदान गर्ने, तपाईँको विद्यार्थीले हाम्रो विद्यार्थी चाहिँ कस्तो स्कुल आयो कि आएन, दैनिक रूपमा कस्तो पढाइ छ उसको भनेर हामीले चाहिँ शिक्षकहरूसँग सम्पर्क गरी पृष्ठपोषण आदान प्रदान गर्नु पर्यो। बालबालिकाहरूको सिकाइमा अनुगमन गर्ने, विद्यार्थीले पढ्यो कि पढेन भनेर अनुगमन गर्नु पर्यो अभिभावकले। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 92, आधारभूत तह कक्षा 6-8 को पाठ्यक्रम अनुसार निरन्तर विद्यार्थी मूल्याङ्कनको अभिलेख प्रक्रिया अनुसार क श्रेणी प्राप्त गरेको विद्यार्थीलाई कसरी व्याख्या गरिन्छ? अप्सन ए अति उत्तम, अप्सन बी उत्तम, अप्सन सी सामान्य, अप्सन डी निम्न। यसको सही उत्तर रहेको छ अप्सन ए अति उत्तम। प्रश्न नम्बर 93, निश्चित नियमको आधारमा कुनै वस्तु वा गुणलाई अङ्क प्रदान गर्ने कार्य के हो? अप्सन ए परीक्षा, अप्सन बी मूल्याङ्कन, अप्सन सी मापन, अप्सन डी माथिका सबै। अङ्क प्रदान गर्ने कार्य चाहिँ के हो त? मापन हो। यसको सही उत्तर छ अप्सन सी मापन। प्रश्न नम्बर 94, कार्यमूलक अनुसन्धान केबाट निर्देशित हुन्छ? अप्सन ए तथ्याङ्क सङ्कलन, अप्सन बी उद्देश्य निर्माण, अप्सन सी समस्या पहिचान, अप्सन डी समस्या पहिचान, अप्सन सी समस्या पहिचान, अप्सन डी कार्यान्वयन र अवलोकन। कार्यमूलक अनुसन्धान केबाट निर्देशित हुन्छ? समस्या पहिचानबाट निर्देशित हुन्छ। यसको सही उत्तर छ अप्सन सी समस्या पहिचान। प्रश्न नम्बर 95, आइसिटीको प्रारूप के हो? Option A information communication technology, option B informal communication technology, option C information communication technique, option D information communication technology. अब यहाँ चाहिँ झुकिन्छ, ए र टीमा चाहिँ झुकिन्छ, यहाँ चाहिँ यस छ, यहाँ चाहिँ यस चाहिँ हुँदैन कम्युनिकेसनको चाहिँ, त्यही भएर यसको सही उत्तर छ option D information communication technology. प्रश्न नम्बर 96, यो चाहिँ आइसिटीबाट प्रश्न रहेको छ, माथिल्लो प्रश्न पनि आइसिटीकै हो। विद्यार्थीका लागि छात्रवृत्ति वितरण गर्नका लागि प्रयोगमा ल्याइएको सफ्टवेयर कुन हो? Option A PMT software, option B scholarship software, option C IEMIS software, option D school software. विद्यार्थीका लागि छात्रवृत्ति वितरण गर्नका लागि प्रयोगमा ल्याइएको सफ्टवेयर कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन ए PMT software रहेको छ। प्रश्न नम्बर 97, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग प्रभावकारी छैन किन? अप्सन ए पूर्वाधारको कमी, अप्सन बी बजेटको कमी, अप्सन सी शिक्षकमा ज्ञानको कमी र विद्यार्थीमा क्षमताको कमी, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै हो। नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग खासै प्रभावकारी छैन। यसमा पूर्वाधारको कमी पनि छ, बजेटको कमी पनि छ, शिक्षकमा ज्ञानको कमी पनि छ र विद्यार्थीमा क्षमताको कमी पनि रहेको छ। प्रश्न नम्बर 98, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन ए स्याउ, अप्सन बी सयपत्री, अप्सन सी गुलाफ, अप्सन डी कमल। सयपत्री, गुलाफ, कमल भनेको फुलहरू हुन्, तर स्याउ फल हो, त्यही भएर यसको सही उत्तर छ अप्सन ए स्याउ मिल्दैन। प्रश्न नम्बर 99, प्रस्तुत अङ्कको क्रमलाई पुरा गर्नुहोस्। 66, 36, 18। 66 भनेको 6 इन्टु 6 66 बराबर 36 भनेको 6 छक्का 36 हुन्छ, 66 यसरी 36 यसरी आयो। त्यस्तै गरी 18 कसरी आयो त? 6 3 इन्टु 6ले गुणन गर्ने 18 आउँछ। अब 18 भनेको 1 इन्टु 8ले गुणन गर्दा कति हुन्छ? 8 हुन्छ। अप्सनमा 8 कहाँ रहेको छ? अप्सन सीमा 8 रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन सी 8। प्रश्न नम्बर 100, आजको लागि अन्तिम प्रश्न। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 मा कुल पाठ्यघण्टा कति रहेको छ? अप्सन ए 24 पाठ्य घण्टा, अप्सन बी 26 पाठ्य घण्टा, अप्सन सी 28 पाठ्य घण्टा, अप्सन डी 32 पाठ्य घण्टा। यसको सही उत्तर रहेको छ अप्सन डी 32 पाठ्य घण्टा। तपाईहरुलाई आउँदै गरेको परीक्षाको सफलताको शुभकामना। तपाईहरुले सोचेको भन्दा राम्रो होस् परीक्षा। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि तपाईँहरूले हामीले विभिन्न मोडल सेटका भिडियोहरू, निमावि लाइसेन्सका भिडियोहरू ल्याइसकेका छौँ, उक्त भिडियोहरू पनि हेर्नुहोला। धन्यवाद।